अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले संसदको शीतकालीन अधिवेशनमा पारित सतत परमाणु ऊर्जा उपयोग र विकास भारत रूपान्तरण विधेयक 2025 शान्ति विधेयकलाई आफ्नो स्वीकृति दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले विकसित भारत निर्माणमा देशका किसानहरूको महत्वपूर्ण भूमिका रहेको र सरकारले किसानहरूको हितलाई सर्वोपरि राखेर काम गरिरहेको बताउनु भएको छ। महाराष्ट्रमा महायुति गठबन्धनले स्थानीय निकायको चुनावमा शानदार विजय हासिल गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यो जीतले जनकेन्द्रित विकासको दृष्टिकोणमा विश्वास झल्काएको बताउनु भएको छ। आज राष्ट्रिय गणित दिवस हो र महिला क्रिकेटमा हिजो राति विशाखापट्टनममा खेलिएको 5 खेलको टी20 अन्तर्राष्ट्रिय श्रृंखलाको पहिलो खेलमा भारतले श्रीलंकालाई 8 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले संसदको शीतकालीन अधिवेशनमा पारित सतत परमाणु ऊर्जा उपयोग र विकास भारत रूपान्तरण विधेयक 2025 शान्ति विधेयकलाई आफ्नो स्वीकृति दिनुभएको छ। राष्ट्रपतिले हिजो यो विधेयकलाई अनुमोदन गर्नुभयो। यो विधेयकले नागरिक परमाणु क्षेत्रसँग सम्बन्धित सबै कानूनहरूलाई एकीकृत गर्दछ र यस क्षेत्रमा निजी क्षेत्रको सहभागिताको व्यवस्था गर्दछ। विधेयकले परमाणु ऊर्जा ऐन 1962 र नागरिक परमाणु क्षति दायित्व अधिनियम 2 ऐन 2010 लाई खारेज गर्दछ, जुन भारतमा नागरिक परमाणु क्षेत्रको विकासमा बाधा मानिन्थ्यो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, विकसित भारत निर्माणमा देशका किसानहरूको महत्वपूर्ण भूमिका छ र सरकारले किसानहरूको हितलाई सर्वोपरि राखेर काम गरिरहेको छ। उहाँले किसान मैत्री योजनाहरू सबै किसानहरूलाई विस्तार गरिएको बताउनुभयो। असमको डिब्रुगढ़ जिल्लाको नामरूपमा हिजो अमोनिया युरिया उर्वरक परियोजनाको शिलान्यास गर्नुहुँदै प्रधानमन्त्री मोदीले यो कुरा भन्नुभयो। यस प्लान्टको वार्षिक युरिया उत्पादन क्षमता 12.7 लाख मेट्रिक टन हुनेछ र यो परियोजना 2030 मा सञ्चालनमा आउने अपेक्षा गरिएको छ। उर्वरकहरूको निरन्तर आपूर्ति सुनिश्चित गर्ने महत्वमा जोड दिनुहुँदै प्रधानमन्त्रीले नयाँ युरिया प्लान्टले चाँडै देशका किसानहरूलाई उर्वरकको आपूर्ति सुनिश्चित गर्ने बताउनुभयो। स्थानीय उत्पादनले आपूर्तिलाई गति दिनका साथै हजारौं नयाँ रोजगारी र स्वरोजगारका अवसर सिर्जना गर्ने उहाँले बताउनुभयो।
इस फर्टिलाइजर प्रोजेक्ट पर करीब 11,000 करोड़ रुपए खर्च किए जाएंगे। यहां हर साल 12 लाख मैट्रिक टन से ज्यादा खाद बनेगी। जब उत्पादन यही होगा तो सप्लाई तेज होगी, लॉजिस्टिक का खर्चा घटेगा। नामरूप की ये यूनिट रोजगार, स्वरोजगार के हजारों नए अवसर भी बनाएगी।
प्रधानमन्त्री नरेन्द्र मोदीले पञ्चायत चुनावहरूमा जीत र सुशासनको राजनीतिप्रति समर्थनको लागि अरुणाचल प्रदेश जनतालाई आभार व्यक्त गर्नुभएको छ। श्री मोदीले सोसियल मिडिया पोस्टमा भन्नुभयो, यस जितले राज्यमा तीव्र गतिले विकास लागि निरन्तर काम गर्ने संकल्प अझ बलियो बनेको छ। प्रधानमन्त्रीले जनतासित जोडेर अथक परिश्रम गर्ने भाजपा कार्यकर्ताहरूको सराहना गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी, केन्द्रीय गृहमन्त्री अमित शाह, भाजपा अध्यक्ष जेपी नड्डा र भाजपाका राष्ट्रिय कार्यकारी अध्यक्ष नितिन नवीनले नगर परिषद र नगर पञ्चायत चुनावहरूमा भाजपा र महायुतिको जीतमाथि महाराष्ट्रका जनताप्रति आभार व्यक्त गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले भन्नुभयो, यो विजयले जनकेन्द्रित विकासको दृष्टिकोणमा विश्वास झल्काउँदछ। उहाँले भाजपा र महायुति कार्यकर्ताहरूद्वारा गरिएको जमिनी स्तरको अथक परिश्रमहरूको सराहना गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, सरकार राज्यका हरेक नागरिकको आकांक्षाहरू पूरा गर्नका लागि नयाँ ऊर्जाको साथ काम गर्नको लागि प्रतिबद्ध छ। शाहले भन्नुभयो, यो परिणाम सुशासन, विकास र जनकल्याण प्राथमिकता दिने राजनीतिको जीतको प्रतीक हो। श्री नड्डाले भन्नुभयो, महायुतिले यो शानदार जीतले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्व भएको डबल इन्जिन सरकारको जनकल्याणकारी नीतिहरूप्रति जनताको अटुट समर्थनलाई दर्शाउँदछ। श्री नवीनले भन्नुभयो, महाराष्ट्र नगर परिषद र नगर पञ्चायत चुनावहरूमा प्राप्त जीत प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्व भएको एनडीए सरकारप्रति मानिसहरूको विश्वास र आशीर्वादको परिणाम हो।
दिव्य कला मेलाको 28औं संस्करण हिजो नयाँ दिल्लीको कर्तव्य पथमा एक रंगारंग समारोहका साथ समापन भयो। 9 दिने मेलाको दिव्यांगजन व्यक्तिहरूलाई हस्तकला, घर सजावट, कपडा र अन्य रचनात्मक उत्पादनहरू प्रदर्शन र बिक्री गर्न प्लेटफर्म प्रदान गर्यो। सामाजिक न्याय तथा अधिकारिता मन्त्रालय अन्तर्गत दिव्यांगजन भएका व्यक्तिहरूको सशक्तिकरण विभागद्वारा आयोजित यस मेलामा 20 राज्यका 100 भन्दा बढ़ी दिव्यांगजन भएका शिल्पकार र उद्यमीहरूले भाग लिएका थिए। समापन समारोहमा दिव्यांगजन भएका कलाकारहरूले धेरै सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत गरे, जुन दर्शकहरूले राम्रोसँग मन पराएका थिए। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। अब रहल समाचार। महाराष्ट्रमा महायुति गठबन्धनले स्थानीय निकायको चुनावमा शानदार विजय हासिल गरेको छ। भाजपा, शिवसेना र एनसीपीको महायुति गठबन्धनले 288 नगर परिषद र नगर पञ्चायतमा 207 स्थानीय निकाय अध्यक्ष पदहरू ओगटेको छ। विपक्षी महाविकास अगाडि केवल 44 सीटमा सीमित भएको छ। राज्य निर्वाचन आयोगका अनुसार भाजपाले 117 नगर परिषद र नगर पञ्चायत अध्यक्ष पदहरू जितेको छ। कांग्रेसले 28, एनसीपी शरद पवारले 7 र शिवसेना उद्धव ठाकरेले 9 सीट जितेका छन्। चुनाव आयोगमा दर्ता भएका अन्य दलहरूले 4 सीट जितेका छन् भने 28 नगर परिषद र नगर पञ्चायत अध्यक्ष पदहरू मान्यता प्राप्त नभएका दर्ता भएका दलहरूले जितेका छन्। स्वतन्त्र उम्मेद्वारहरूले 5 सीट जितेका छन्। 286 नगर परिषद र नगर पञ्चायतहरूको लागि चुनाव दुई चरणमा सम्पन्न भएको थियो भने अन्य दुई स्थानीय निकायमा उम्मेद्वारहरू निर्विरोध चुनिएका छन्। आज राष्ट्रिय गणित दिवस हो। यो दिन भारतका सबैभन्दा प्रभावशाली र विश्वव्यापी रूपमा मान्यता प्राप्त गणितज्ञ श्रीनिवास रामानुजनको जन्म जयन्तीको सम्झनामा मनाइन्छ। यस अवसरलाई मनाउन देशभरिका शैक्षिक संस्थाहरू, अनुसन्धान निकायहरू र शैक्षिक मञ्चहरूले वैज्ञानिक प्रगति र दैनिक जीवनमा गणितको महत्वलाई उजागर गर्नेछन्। भारत सरकारले डिसेम्बर 2011मा औपचारिक रूपमा यो दिन शुरू गर्यो र गणितमा रामानुजनको असाधारण योगदानलाई मान्यता दिँदै 22 डिसेम्बरलाई राष्ट्रिय गणित दिवसको रूपमा तोकेको थियो। 2012लाई राष्ट्रव्यापी रूपमा गणितको राष्ट्रिय वर्षको रूपमा मनाइयो, जसले गणितीय शिक्षा र अनुसन्धानलाई थप संस्थागत बनायो। 22 डिसेम्बर श्रीनिवास रामानुजनको जन्म जयन्ती हो, जसले कामले एक शताब्दीभन्दा बढ़ी समयपछि पनि आधुनिक गतिलाई प्रभाव पारिरहेको छ। अरावली पर्वत श्रृंखलाको बारेमा फैलिएको भ्रामक दाबीहरूको बीचमा सरकारले यसमा तत्काल कुनै खतरा नभएको आश्वासन दिएको छ। पर्यावरण, वन अनि जलवायु परिवर्तन मन्त्रालयले एक प्रेस विज्ञप्तिमा भनेको छ, अरावली पर्वत श्रृंखला राष्ट्रको लागि प्राकृतिक सम्पदा र पारिस्थितिक ढालको रूपमा काम गर्दछ। सर्वोच्च अदालतको आदेशलाई उल्लेख गर्दै मन्त्रालयले भनेको छ, स्थानीय भूभागभन्दा 100 मिटर वा सोभन्दा माथिको कुनै पनि भूरूप सुरक्षित छ। मन्त्रालयले भनेको छ, 500 मिटरको दूरी भित्रका पहाड़हरूलाई अरावली श्रृंखलामा समूहबद्ध गरिएको छ। त्यसकारण बीचमा रहेका उपत्यका, ढलान र साना पहाड़हरू पनि सुरक्षित छन्। मन्त्रालयले स्पष्ट पारेको छ, 100 मिटर भन्दा कम उचाइ भएका सबै भूरूपहरूमा खानीलाई अनुमति दिएको छ भन्ने निष्कर्ष निकाल्नु गलत हो।
अरावली में कोई भी रिलैक्सेशन नहीं दिया गया है। टोटल अरावली 39 डिस्ट्रिक्ट्स में है। अरावली की पिटीशन 1985 से चल रही है। इस पिटीशन में चलने के बाद अरावली में माइनिंग के स्ट्रिक्ट नियम होने चाहिए, इसके हम भी पूरी तरीके से समर्थन करते हैं। कुछ
इन्कलाब मञ्चका प्रवक्ता शारिफ उस्मान बिन हादीको हत्याको मुख्य आरोपी फैसल करिम मसुद देश छाडेर भागेको भन्ने कुनै प्रमाण आफूसँग नभएको पुलिसले जनाएको छ। बंगलादेशका अतिरिक्त पुलिस महानिरीक्षकले फैसलको खोजी गर्न कानून प्रवर्तन र गुप्तचर एजेन्सीहरू सक्रियताका साथ प्रयास गरिरहेको बताएका छन्। महिला क्रिकेटमा हिजो राति विशाखापट्टनममा खेलिएको 5 खेलको T20 अन्तर्राष्ट्रिय श्रृंखलाको पहिलो खेलमा भारतले श्रीलंकालाई 8 विकेटले पराजित गर्यो। यससँगै भारतले श्रृंखलामा 1-0 को अग्रता लिएको छ। भारतले श्रीलंकाको 122 रनको लक्ष्य 14 ओभर र 4 बलमा पूरा गर्यो। भारतका लागि जेमिमा रोड्रिक्सले 44 बलमा अभिजित 69 रन बनाइन् र प्लेयर अफ the match घोषित भइन्। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि।
राष्ट्रपति द्रौपदी मुर्मुले संसदको शीतकालीन अधिवेशनमा पारित सतत परमाणु ऊर्जा उपयोग र विकास भारत रूपान्तरण विधेयक 2025 शान्ति विधेयकलाई आफ्नो स्वीकृति दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले विकसित भारत निर्माणमा देशका किसानहरूको महत्वपूर्ण भूमिका रहेको र सरकारले किसानहरूको हितलाई सर्वोपरि राखेर काम गरिरहेको बताउनु भएको छ। महाराष्ट्रमा महायुति गठबन्धनले स्थानीय निकायको चुनावमा शानदार विजय हासिल गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यो जितले जनकेन्द्रित विकासको दृष्टिकोणमा विश्वास झल्काएको बताउनु भएको छ। आज राष्ट्रिय गणित दिवस हो। र महिला क्रिकेटमा हिजो राति विशाखापट्टनममा खेलिएको 5 खेलको टी20 अन्तर्राष्ट्रिय श्रृंखलाको पहिलो खेलमा भारतले श्रीलंकालाई 8 विकेटले पराजित गरेको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 9 बजे लिएर उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।